हेलो एभ्रिवान, बुधबारको भ्लगमा स्वागत छ। कान्छीको स्कुलमा चाहिँ उनीहरूको चाहिँ लन्च ग्रुप छ कि, जसमा चाहिँ एभ्री विक चाहिँ भेज र नन भेज तरकारी बनाएर पालो पालो लग्ने अनि मिलेर खाने गर्नुहुन्छ। जसमध्ये चाहिँ यो वेडनेसडे मेरो कान्छी बहिनीको परेको हुनाले मैले चिकन करी बनाइदिएँ र कान्छीलाई प्याक गरेर पठाइदिएँ। कान्छीलाई बाई बाई भनिसकेपछि म अरू घरको कामहरू गरेर चाहिँ रेडी भएँ सङ्गति जानको लागि। आज बुधबार परेको हुनाले चाहिँ घरेलु सङ्गति हुन्छ है। अनि हाम्रो चर्चले चाहिँ अब सबैलाई सहज होस् भनेर अब फर्स्ट विकमा चाहिँ डेमा सङ्गति राख्यो भने घरेलु, अनि अर्को त्यसको नेक्स्ट विकमा चाहिँ इभिनिङमा सङ्गति राख्छ कि। अब जो जति डेमा भेला हुन सक्नुहुन्छ अनि हामी चाहिँ डेमा गर्न सक्छौँ होइन, तर जति पनि अब डेमा चाहिँ जब गर्ने, अब अफिस जाने स्टुडेन्टहरूले चाहिँ भ्याउनु हुँदैन नि त डेको सङ्गति। उहाँहरूको लागि पनि सहज होस्, सङ्गति चाहिँ पाइपरोस् भनेर चाहिँ इभिनिङमा पनि हामीले घरेलु सङ्गति चाहिँ राखिरहेको हुन्छौँ है। अनि यस्तो सङ्गतिहरूमा चाहिँ हामी सकेसम्म भेला हुने कोसिस गर्नुपर्छ कि। सङ्गतिहरूले चाहिँ हामीलाई परमेश्वरमा बढाउँछै बढाउँछ, साथै चाहिँ हामीलाई चाहिँ सोसलाइज हुन नि हेल्प गर्छ कि। सङ्गतिहरूमा भेला भएपछि चाहिँ आफ्नो आशिषहरू सेयर गरिन्छ, प्रार्थनाको विषयहरू राखिन्छ। यसरी घुलमिल हुँदाखेरि चाहिँ छुट्टै किसिमको आनन्द हुन्छ है। सङ्गति सिद्ध्याएर म चाहिँ लागेँ पसलतिर है। पसलमा गएर यसो के के कसो छ भनेर हेरेँ। त्यसपछि चाहिँ एकछिन बसिरहेको थिएँ, कस्टमर आउनुभयो है। मजाको बिक्री व्यापार भइरहेको थियो। अनि जे होस् खुसी थिएँ म सबैसँग कस्टमरहरूसँग बोल्दाखेरि, डिल गर्दाखेरि है। जे होस् छुट्टै रमाइलो आउँ लाग्छ। अब आफैले इन्भेस्टमेन्ट लगाएर गरेको काम, चुज गरेको काम देखेपछि त है, यो पनि मेरो लागि ठुलो ब्लेसिङ्स हो। त्यसपछि हेर्नु न कति मजाले व्यापार भइरहेको थियो, पानी परिदियो कि। यो पानी परेपछि चाहिँ व्यापार हुँदैन कि, ठप्पै हुन्छ। अनि पसलमा एक्लै बस्नु जस्तो बोर केही पनि हुँदैन। त्यत्तिकैमा कान्छी आयो, म यत्तिकै बसिरहेको थिएँ। ला हाम्रो अब बिक्री व्यापार हुँदैन भनेर बसेको, तर हल्का फुल्का फट्टाफुट्टा कस्टमर्सहरू चाहिँ आइराख्नु भएको थियो। अनि आजको दिनमा चाहिँ मैले कान्छीलाई छोपेर यति धेरै कति राम्रो राम्रो स्कार्फहरू आएको छ, वाउमीमा झरेको छ, क्यापहरू आएको छ होइन, त्यसको भिडियोहरू चाहिँ बनाउन लगाएँ। कान्छीको चाहिँ यस्तो त्यो ज लाइनहरू छुटेको छ कि, फेस चाहिँ राम्रो छ। अनि स्कार्फको र क्यापको भिडियो चाहिँ मैले उसलाई सुट गर्न लगाउँछु। अनि टक्क लाएर हामीले सुट गऱ्यौँ। सुट गर्दा गर्दै पनि कस्टमर्सहरूले हेरेर मन पराइराख्नु भएको थियो है। ल जे होस् पानी परे पनि बिजनेस व्यापार चाहिँ राम्रै भयो। पसल बन्द गरेर हामी निस्कियौँ। ल बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला।